हेलो, नमस्ते। आज चाहिँ हामी डग भ्याक्सिनेसन सेड्युलको बारेमा जानकारी लिनेछौँ। पहिलाको भिडियोमा चाहिँ मैले हजुरहरूलाई डगलाई चाहिँ हामी दुई किसिमका भ्याक्सिन, कोर भ्याक्सिन र नन कोर भ्याक्सिन लगाउँछौँ भनेर मैले जानकारी दिएको थिएँ। अब हामीले चाहिँ नर्मली डगलाई कुन भ्याक्सिन लगाउँछौँ भन्ने कुरा म यो भिडियोमा हजुरलाई भन्न गइरहेको छु। नर्मली हामीले डगलाई चाहिँ तिन किसिमका भ्याक्सिनहरू चाहिँ लगाउने गर्दछौँ। डिएचपिपिआइएल, यसमा चाहिँ पाँचवटा रोग हुने गर्दछन्। डिस्टेम्पर, हेपाटाइटिस, पार्भो, पारा इन्फ्लुएन्जा र लेप्टोस्पाइरोसिस हुने गर्दछ। त्यसै गरी अर्को भनेको हामीले चाहिँ कोरोनाको भ्याक्सिन लगाउने गर्दछौँ। त्यसै गरी अर्को भ्याक्सिन भनेको चाहिँ हामीले डगलाई एन्टी रेबिज भ्याक्सिन चाहिँ लगाउने गर्दछौँ। नर्मली हामीले डगलाई चाहिँ 45 डेज उमेर भयो भने चाहिँ भ्याक्सिन सुरु गर्ने गर्दछौँ, जसमा हामीले 45 डेजमा चाहिँ डिएचपिपिआइएल नाम गरेको भ्याक्सिन चाहिँ लगाउने गर्दछौँ। अनि त्यसै गरी हामीले 45 डेजमा भ्याक्सिन सुरु गरिसकेपछि त्यसको भ्याक्सिन लगाएको 21 डेजदेखि 28 डेजको ग्यापमा चाहिँ हामीले फर्स्ट बुस्टर लगाउनु पर्ने हुन्छ। अनि त्यसै गरी हामीले फर्स्ट बुस्टर लगाएको 21 डेजदेखि 28 डेजको ग्यापमा चाहिँ फेरि हामीले सेकेन्ड बुस्टर लगाउनु पर्ने हुन्छ। अनि यो डिएचपिपिआइएल चाहिँ हामीले फेरि एनुअली रूपमा चाहिँ लगाउने गर्दछौँ। त्यसै गरी अर्को भ्याक्सिन भनेको हामीले डगलाई चाहिँ कोरोनाको भ्याक्सिन लगाउने गर्दछौँ। यो कोरोनाको भ्याक्सिन चाहिँ हामीले डगलाई नर्मल्ली 60 डेजदेखि 65 डेजको बिचमा चाहिँ लगाउने गर्दछौँ। यो भ्याक्सिन पनि हामीले बुस्टर गर्नुपर्ने हुन्छ। यो भ्याक्सिनलाई चाहिँ हामीले डगलाई 21 डेजदेखि 28 डेजको बिचमा चाहिँ बुस्टर गरिकन फेरि हामीले एनुअली रूपमा चाहिँ हामीले यो भ्याक्सिन रिपिट गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को भ्याक्सिन भनेको हामीले डगलाई चाहिँ एन्टी रेबिज भ्याक्सिन लगाउने गर्दछौँ। यो चाहिँ नर्मली डगको उमेर 3 महिना भइसकेपछि हामीले भ्याक्सिन लगाउँछौँ। त्यसै गरी अनि यसको पनि बुस्टर गर्नुपर्ने हुन्छ। हामीले चाहिँ डगको उमेर 4 महिना भयो भने चाहिँ हामीले एन्टी रेबिज भ्याक्सिन चाहिँ बुस्टर गर्नेछौँ। सुरुमा 3 महिनामा लगाउँछौँ, अनि त्यसपछि 1 महिनाको ग्यापमा चाहिँ बुस्टर गरेर अनि त्यसपछि हामीले चाहिँ एनुअली रूपमा चाहिँ भ्याक्सिन लगाउने गर्दछौँ। अनि हामीले वर्षैपछि एनुअली रूपमा चाहिँ तिन किसिमको भ्याक्सिनहरू चाहिँ लगाउने गर्दछौँ। डिएचपिपिआइएल, कोरोना र एन्टी रेबिज भ्याक्सिन चाहिँ वर्षैपछि लगाउने गर्दछौँ। यदि हजुरहरू पोखरादेखि यो भिडियो हेर्दै हुनुहुन्छ भने, यदि हजुरको डग र क्याटलाई केही समस्याहरू छ भने अथवा केही कुराहरू जान्न, सल्लाह सुझाव लिन चाहनुहुन्छ भने पोखरा पेट हस्पिटललाई सम्झन सक्नुहुन्छ।